नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 238औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्गहरूमध्ये प्रथम पन्नासक र पाँचौं वर्ग चूल वर्गको 11वटा सूत्रहरूमध्ये दोस्रो सूत्रको चर्चा हामीले गएको एपिसोडमा सकायौँ। आज म तेस्रो सूत्र लिएर उपस्थित भएको छु र यो टिक निपात प्रथम पन्नासक चूल वर्गको तेस्रो सूत्रको नाम दिइएको छ अत्थवस सुत्त। र अत्थवस सुत्तलाई अनुवाद गर्दाखेरि आधार सूत्र भनेर हामीले बुझ्न सक्छौँ। र यो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी तीनवटा आधारलाई विचार गरी अरूलाई धर्मदेशना गर्न योग्य छ। तीनटा आधार। बुद्धले प्रतिप्रश्न गर्नुभयो, के के तीनवटा? उत्तर पनि उहाँले नै दिनुभयो। पहिलो आधार छ धर्मदेशना गर्नेले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएका। दोस्रो, धर्मदेशना सुन्नेले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएका। र तेस्रोमा भन्नुभयो, धर्मदेशना गर्ने र सुन्नेले दुवैले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएका। यी तीनटा आधारहरू भयो भने त्यस्तोलाई धर्मदेशना गर्न योग्य छ भनेर भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै गर्दाखेरि सबभन्दा पहिले धर्मदेशना के हो भन्ने कुरा नै हामीले बुझ्नु उपयुक्त जस्तो लाग्छ। धर्मदेशना यो शब्द दुईटा शब्द मिलेर बनेको, धर्म र देशना। भन्नुको अर्थ धर्मलाई देशना गरेको, धर्मलाई बताइएको, धर्मलाई व्याख्या गरिएको, अथवा अर्को शब्दमा भन्नुभयो धर्म उपदेश। अब यहाँ धर्मलाई व्याख्या गर्नु, धर्मलाई उपदेश गर्नु भनेर कुन धर्म भनेर फेरि यहाँ तुरन्तै मनमा हाम्रो प्रश्न उत्पन्न हुन्छ। किन हाम्रो नेपालमा धर्मको कुरा आउँदाखेरि यहाँ त सम्प्रदायसँग सम्बन्धित धर्मलाई मात्रै बुझ्ने गरिकन सिकाइआएको छ, पढाइआएको छ, पढिआएको छ, बुझिआएको छ। धर्म बनासारे यो हिन्दू धर्म हो कि बुद्ध धर्म हो कि जैन धर्म हो कि इसाई धर्म हो कि मुसलमान धर्म हो कि आदि इत्यादि, तुरन्तै हामी त्यसरी त्यो सम्प्रदायसँग सम्बन्धित धर्म भनेर तुरन्तै दिमागमा आउँछ। किन बच्चैदेखिको अभ्यासै त्यही छ। तर यहाँ धर्मदेशना भन्दाखेरि हामीले बुझ्नुपर्ने के त, जुनसुकै धर्मको होस्, सबैको धर्मको आआफ्नो सिद्धान्त छ, आआफ्नो ग्रन्थ छ, आआफ्ना मान्यताहरू छन्। अनि त्यो सिद्धान्त, त्यो दर्शन, त्यो मान्यतालाई बताउने जुन काम गरिन्छ त्यसलाई धर्मदेशना, धर्म उपदेश, कुनै कुनै शब्दहरू प्रयोग हुन्छ, सत्सङ्ग पनि भनिएको हुन्छ, साक्षात्कार पनि भनिएको हुन्छ, अनेक शब्दहरू प्रयोग गरिराखेको हुन्छ। त्यसकारण यहाँ धर्मदेशना शब्दलाई नै पहिले हामीले बुझ्दाखेरि सजिलो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। र अर्को कुरा, धर्म के हो त? अब मूल रूपमा बुझ्नुपर्ने कुरा यो हो, धर्म शब्दलाई बुझ्नु पर्यो। मैले अघि निवेदन गरेँ, संसारमा विभिन्न प्रकारका धर्महरू छन्।
तिनीहरूको आफ्ना मान्यताहरू छन्, सिद्धान्तहरू छन्, आफ्ना विशेषताहरू छन् र कुनैको पनि हामीले यहाँ राम्रो नराम्रो तुलनात्मक रूपमा हेर्न खोजिएको होइन र त्यसरी गर्नु पनि उचित लाग्दैन। तथापि धर्म शब्दको अर्थ चाहिँ हामीले बुझ्नु बडो हामीलाई कल्याणकारी हुन्छ। धर्मको शब्द हो, पालीमा धम्म भनिन्छ, त्यो भनेको स्वभाव। पानीको धर्म के हो? त्यसो भन्दाखेरि हामीलाई अचम्म पनि लाग्छ है, पानीको पनि धर्म हुन्छ र त्यो पानीले कुन धर्म अपनाउँछ तुरन्तै दिमागमा आउँछ। तर यहाँ पानीको धर्म भन्नाले पानीको स्वभाव। पानीको स्वभाव के हो? ओह्रालोतिर बग्ने अथवा आफू सँगसँगै भएकोलाई सबैलाई समेटेर लाने हो होइन? नदीमा गएर हामीले हेरौँ, नदी थपक्क बसेको त हुँदैन, पोखरी तलाउहरूमा त पानी जमेर बसेको हुन्छ, यताउति चल्दैन, हावाको सँगै मात्रै चल्ने बाहेक त्यो बग्दैन। तर नदीमा त्यस्तो हुँदैन, खोला खोल्सीहरूमा त्यस्तो हुँदैन, त्यो निरन्तर बगिरहेको हुन्छ। किन बग्यो त? त्यहाँ ओह्रालो छ। त्यसकारण पानीको धर्म के हो? ओह्रालोमा बग्ने, साथसाथै आफू सँगसँगै भएको सबैलाई समेटेर पनि लाने। खोलामा तपाईँले हेर्नुहोस्, अझ बाढी आएको बेलामा हेर्नुहोस् त, छेउछेउको घर समेत लान्छ, रुखहरू समेत लान्छ, वस्तुभाउ पनि लान्छ। पानीको स्वभाव, पानीको धर्म। त्यो ठुलो कुरालाई छोडेर अब सानोतिर जाउँ। हाम्रो भान्सामा यो पिठोको रोटीहरू बन्छन्, विभिन्न प्रकारका परिकार बन्छन्। अब हुँदा हुँदा अब हलवाई पसलमा गयो भने त विभिन्न प्रकारका मिष्ठान्न मिठाईहरू हुन्छन्। त्यो सबै केले बनेको हुन्छ? प्राय त्यो पिठोले नै बनेको हुन्छ। अब पिठोलाई हेरौँ, त्यो त फुक्का फाल हुन्छ, फु मात्रै गरे पनि त्यो विभिन्न कणमा चाहिँ उडेर जान्छ। त्यस्तो पिठोबाट यो रोटी कसरी बन्यो, घरको त्यो चपाटीहरू कसरी बन्यो भन्दाखेरि त्यो पिठोमा हामीले पानी राख्दाखेरि, अब पानीको ठाउँमा दुध पनि राखेला, दुधमा पनि त पानी छ, जे होस् तरल पदार्थ राखेपछि त्यो सानो सानो कणमा विभाजन भएर फु मात्रै गर्दा पनि फुर्र उड्ने त्यो पिठोहरू सबै एक डल्लो हुन्छ। हो, यसरी पानीले त्यो छुटिएर रहेका सबैलाई एक डल्लो गर्ने, एक ठाउँमा एकत्रित गर्ने त्यो स्वभाव हो। त्यो स्वभाव भनेको पानीको धर्म हो। त्यस्तै गरेर आगोको धर्म के हो? अघि पनि मैले निवेदन गरेँ, आगोको धर्म भन्दाखेरि यो आगोले कुन धर्म मान्छ भन्ने कुरा हुन्छ। तर आगोको धर्म, आगोको स्वभाव के हो? आफू पनि जल्नु, अरूलाई पनि जलाउनु हो कि होइन? राम्ररी चिन्तन मनन गर्नुहोस्। त्यो त प्रत्यक्ष आफूले देखिराखेकै कुरा हो नि। आगो आफू पनि जल्छ, अरूलाई पनि जलाउँछ। अनि त्यो जलेको जुन स्वभाव हो त्यसले सही किसिमबाट त्यसलाई प्रयोग गऱ्यौँ, त्यसमा खाना पकाएर हामी खान सक्छौँ, आगो ताप्न सक्छौँ, जाडोमा न्यानो गर्न सक्छौँ, चिसोमा तातो बनाउन सक्छौँ। तर त्यही आगोलाई हामीले राम्रोसँग व्यवहार गरेनौँ, नियन्त्रणमा राखेनौँ, त्यसलाई आफू खुसी छोड्यौँ भने के गर्छ? त्यसले सहर सफा सखाप हुने गरिकन डढाउँछ भने, जङ्गल सफा हुने सखाप हुने गरिकन डढाउँछ भने। भन्नुको अर्थ के हो? आगो पहिले आफू जल्यो, अरूलाई पनि जलायो। यो हो आगोको धर्म। अब भन्नुहोस् त, त्यो पानीको धर्म, आगोको धर्मको जुन मैले उदाहरण दिएँ, त्यसको स्वभावहरू, त्यसको स्वभाव नेपालमा छुट्टै, विदेशमा छुट्टै छ कि नेपालीहरूको लागि छुट्टै, विदेशीहरूको लागि छुट्टै छ कि एउटै छ? नेपालीहरूको पानी चाहिँ नबग्ने खालको, विदेशीको पानी बग्ने खालको, त्यस्तो त पाइँदैन होला सायद। नेपालीको आगोले चाहिँ नजलाउने, विदेशीको आगोले जलाउने, त्यस्तो त नहोला सायद। भनेपछि त्यो जुन स्वभाव धर्म हो त्यो संसारको जुनसुकै कुनामा गए पनि, अथवा संसारमा मात्र होइन जुनसुकै अन्तरिक्षमा गए पनि यो फेरबदल हुनेवाला छैन, एउटै स्वभावको छ। यो हो धर्म भनेको, यो हो धर्म भनेको। अब यस्तो स्वभाव धर्मलाई विभिन्न प्रकारको सम्प्रदायको चाहिँ लेबल लगाएर टाँसिएर के अर्थ रह्यो खोइ? तर त्यसैमा मान्छेहरू रुमल लिएर त्यसैलाई वाद विवादको रूपमा लिएर धर्मको नाममा युद्ध पनि भइरहेको संसारमा कतिपय उदाहरणहरू छन्। आदरणीय दर्शक महानुभावहरू, यसरी स्वभाव धर्म जुन छ, जुन सबैलाई समान रूपमा लागू हुन्छ, जुन सबैको समान आधिपत्य छ, अधिकार भएको कुराहरू हुन्, त्यस्तो कुराको उपदेश गर्नु, त्यस्तो कुराको व्याख्यान गर्नु, त्यस्तो कुरा बुझाउनुलाई नै धर्मदेशना भनिन्छ। मैले बुझेको चाहिँ यो। अब यहाँ कुरो आयो बुद्धकै प्रसङ्ग, किनभने यो बुद्धले भन्नुभएको हो र बुद्ध किन भनियो यसको बारेमा पनि मैले गएका एपिसोडहरूमा धेरै चर्चाहरू गरिसके जस्तो लाग्छ। जो व्यक्ति यी स्वभाव धर्ममा बोध हुन्छन्, त्यसमा परिपक्व हुन्छन्, त्यसमा कुनै प्रकारको शङ्का बाँकी रहँदैन, त्यस्तो व्यक्तिलाई बुद्ध भनिन्छ। किन त्यो बोध भयो। वर्तमान बुद्धलाई हामी गौतम बुद्ध भनेर चिन्छौँ। उहाँ हाम्रै नेपालको सरहदभित्रको कपिलवस्तुका राजा शुद्धोदन र महारानी मायादेवीको कोखबाट सिद्धार्थ कुमारको रूपमा जन्मिनु भएको हो नि, बुद्ध भनेर जन्मनु भएको त होइन। तर त्यही सिद्धार्थले यो प्रकृति धर्मलाई, यो स्वभाव धर्मलाई अध्ययन गर्दै, अन्वेषण गर्दै, अनुभूत गर्दै बोध भएपछि बल्ल उहाँलाई बुद्ध भनिएको हो नि। त्यसकारण बुद्ध भन्ने जुन शब्द हो त्यो कसैको एकजनाको पेवा होइन, एकजनाको मात्रै त्यो एकाधिकारको कुरा होइन। बुद्ध बन्न सक्ने शक्ति तपाईसँग पनि छ, मसँग पनि छ, सबैसँग छ। तर प्रयास चाहिँ गर्नुपर्छ र प्रयास गरेर ती कुराहरू हामीले बुझ्यौँ भने हामी पनि बुद्ध बन्न सक्छौँ। त्यसकारण तपाईँ हामी सबै बुद्ध बन्न सक्ने उम्मेदवार हौँ। र यति भन्दै गर्दाखेरि यो त बौद्धहरूको लागि मात्रै भयो भन्ने अझै पनि मान्छेहरूको दिमागमा आउन सक्छ। तर मेरो विनम्र आग्रह छ, यो स्वभाव धर्मलाई जान्ने यो बौद्धहरूको मात्रै एकाधिकारको कुरा होइन। आफूलाई जुनसुकै धर्मका मानिस माने पनि स्वभाव धर्मलाई जान्यो भने त्यो बोध भएकै हो, त्यो बुद्ध नै हो। कसैले आफूलाई बुद्ध भनोस् नभनोस्, तर यहाँनिर एउटा कुरामा हामी अल्मलिनु हुँदैन। अहिले जति पनि यो बुद्धका शिक्षाहरूको विषयमा चर्चा भइरहेको छ त्यो सम्यक सम्बुद्धको शिक्षा, उहाँले आफूले ज्ञान हासिल गरेर बताउनु भएको शिक्षा। तर अब त्यही शिक्षालाई पालना गरेर, सुनेर पालना गरेर, व्यवहार गरेर, आत्मसात गरेर लियो भने त्यसलाई भनिन्छ श्रावक बुद्ध। त्यसकारण बुद्धका शिक्षाहरू पालना गरेर जसले आफ्नो मनको क्लेशलाई नितान्त निर्मल गरेर बोध गरेर लिन्छ त्यो उसलाई बुद्ध त भनिन्छ, तर श्रावक बुद्ध। यो कुरालाई चाहिँ अन्यथा गरेर नबुझ्न मेरो विनम्र आग्रह छ। यसरी सम्यक सम्बुद्ध, श्रावक बुद्ध र अर्को एउटा पनि बुद्ध छ, प्रत्येक बुद्ध।
उहाँ प्रत्येक बुद्धले त्यो स्वभाव धर्मलाई बुझेर लिनुहुन्छ आफ्नै मेहनतले। त्यो पनि जसरी सम्यक सम्बुद्धले आफ्नै मेहनतले चाहिँ त्यो स्वभाव धर्मलाई बुझेर चार आर्य सत्यलाई बुझेर लिनुभएर बुद्ध बन्नुभयो, त्यसै गरेर प्रत्येक बुद्धहरूले पनि त्यसरी नै आफ्नै मेहनतले त्यो प्राप्त गर्नुहुन्छ, बोध गर्नुहुन्छ, बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ, तर अरूलाई बाँड्नुहुन्न। तर सम्यक सम्बुद्धले आफूले बोध गरी लिएर बुद्धत्व बन्नुभयो, त्यो कुरा अरूलाई पनि करुणापूर्वक बाँड्नुहुन्छ। अनि त्यो बाँडेको शिक्षालाई लिएर जसले आफूले पनि बुद्धत्व ज्ञान प्राप्त गरेर बोध हुनुभयो त्यस्तोलाई श्रावक बुद्ध अथवा श्रावक बोधि। यसरी सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध, यो तिनवटा कुरालाई चाहिँ हामीले यो छासमिस गरेर बुझ्यौँ भने कन्फ्युज हुन्छ, अन्यल हुन्छ। यसलाई छुट्याएर राम्रोसँग बुझ्यौँ भने अघि मैले निवेदन गरे जस्तै सबै मानिसहरू, मानिस मात्रै होइन सबै प्राणीहरू बुद्ध बन्न सक्ने त्यो बोधि, त्यो बीज भएका व्यक्तिहरू, प्राणीहरू हुन्। तर फरक मात्रै के त, आफैले प्राप्त गर्ने कि प्राप्त गरेर अरूलाई पनि बाँड्ने कि, बाँडेकोलाई लिएर आफूले त्यो बोध गरेर लिने कि, अथवा आफूले मात्रै बोध गरेर अरूलाई नबाँड्ने, त्यो मात्रै फरक हो। र जो व्यक्ति यसरी आफ्नै मेहनतले, आफ्नै प्रयासले यी स्वभाव धर्महरूलाई जानेर लिन्छन् त्यस्तोलाई बुद्ध भनियो, सम्यक सम्बुद्ध भनियो। र त्यस्ता व्यक्तिहरूले कुनै पनि नचाहिने, काम नलाग्ने कुराहरू कहिल्यै बताउनुहुन्न। सबैलाई समान रूपमा लागू हुने, कसैलाई बढी कसैलाई घटी हुने गरिकन त्यस्तो पनि उहाँले कहिले बताउनुहुन्न। सबैलाई समान रूपमा लागू हुने गरिकन। जस्तै अघि मैले उदाहरण दिएँ, पानी, आगो। तपाईँले आगो नेपालमा बलेको आगो कम आँच आउने, विदेशको आगो बढी आँच आउने, त्यस्तो त हुँदैन होला। अब त्यो आगोको त्यो ज्वाला हेरेर, त्यसको चाहिँ इन्धन हेरेर त्यहाँ फरक हुनसक्छ, त्यो बेग्लै कुरा, तर उसले दिने प्रतिफल भन्ने कुरा एउटै। भने जस्तै जसले त्यो चत्वारि सत्यलाई बोध गरेर सम्यक सम्बुद्ध हुनुभयो, उहाँले बताउने कुराहरू कसैलाई काम लाग्ने, कसैलाई काम नलाग्ने, कसैलाई बढी काम लाग्ने, कसैलाई घटी काम लाग्ने, कसैलाई उपकार गर्ने, कसैलाई अपकार गर्ने, त्यस्तो त हुनै सक्दैन, छँदै पनि छैन। त्यसकारण उहाँले भन्नुभएका कुरालाई धर्मदेशना भनेर चाहिँ भनिन्छ र उपयुक्त पनि छ। किन मैले अघि निवेदन गरेँ, धर्म जुन सबैलाई समान रूपमा लागू हुने त्यस्ता धर्मका कुराहरू बताउने, व्याख्या गर्ने, त्यसलाई धर्मदेशना भनियो। अब त्यो धर्मदेशना पनि गर्दाखेरि जसरी गरिएको त्यसरी बुझ्नुपर्छ भन्ने अथवा जसरी भनियो त्यसरी नै बुझ्नुपर्छ भन्ने त नहुन सक्छ। किन त्यहाँ त विभिन्न प्रकारका शब्दहरू प्रयोग हुन्छन्, त्यो शब्दको अर्थहरू हुन्छन्, त्यो शब्दको भावार्थ हुन्छ। भन्न त भनियो, अब अर्थ पनि नबुझ्ने, भावार्थ पनि नबुझ्ने भएपछि त्यसको त कुनै प्रयोजनै भएन, त्यसको कुनै फाइदा नै भएन, त्यसको कुनै महत्त्व नै रहेन अझ। त्यसकारण बुद्धले बडो स्पष्टसँग भन्नुभयो, धर्मदेशना गर्नेले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएको हुनुपर्छ। राम्ररी थाहा पायो भने त उसले व्याख्या गर्न जान्छ, सक्छ नि त। होइन भने त उसले अर्थको अनर्थ पनि व्याख्या गरिदिन्छ। एउटा कुरा गर्नुपर्ने अर्कै अर्कै कुरातिर लगेर मान्छेले झन् दिग्भ्रमित पार्न सक्छ। यसरी यो धर्मदेशनाको शब्दार्थ भावार्थलाई राम्ररी थाहा नपाएको कारणले नै हुनुपर्छ बुद्ध जस्तो महान व्यक्तिको शिक्षालाई पनि आफू खुसी व्याख्या गरेर बुद्धको धर्म पनि विभिन्न निकायमा चाहिँ विभाजन भएको हामीले पाउँछौँ। त्यो धर्म देशना गर्नेको भयो। धर्मदेशना सुन्नेले पनि त्यही क्षमता राख्नुपर्छ। कसैले भन्यो तर त्यसलाई आफूले बुझेर लिन सकेन भने त्यसको कुनै प्रयोजनै भएन। अझ उल्टोबाट बुझ्यो, अनर्थ किसिमबाट बुझ्यो भने आफूलाई हानि मात्रै गर्छ। त्यसकारण धर्मदेशना सुन्नेले पनि त्यो शब्दार्थ र भावार्थलाई राम्रोसँग बुझेको हुनुपर्छ, अनि बल्ल त्यो धर्मदेशनाको प्रभाव, सही प्रभाव, सकारात्मक प्रभाव र जुन उपलब्धिपूर्ण प्रभाव चाहिँ हुनुपर्ने त्यो प्राप्त गर्न सकिन्छ। र बुद्धले फेरि तेस्रो कारणमा पनि दुवैलाई समेटेर भन्नुभयो, धर्मदेशना गर्नेले पनि धर्मदेशना सुन्नेले पनि दुवै पक्षले राम्रोसँग त्यो सही रूपमा चाहिँ शब्दार्थ भावार्थलाई राम्ररी बुझेको खण्डमा धर्मदेशना गर्नेको मेहनत पनि सही ठाउँमा प्रयोग भयो, मेहनत खेर गएन। र धर्मदेशना सुन्नेले पनि आफ्नो समय लगानी गरेर आफ्नो सबै कामसाम छोडेर आएको उपलब्धि पूर्ण भयो। होइन, अब त्यो कुनै पनि बुझेन, शब्द पनि बुझेन, भाव पनि बुझेन भने त दुवैजनाको समय मात्रै खेर जान्छ। त्यति मात्रै होइन, गलत किसिमबाट बुझ्यो भने त त्यो धर्मदेशना गर्नेले पनि अकुशल कमाउँछ, धर्मदेशना सुन्नेले पनि अकुशल कमाउन बेर छैन। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण यो धर्मदेशना गर्नु भनेको गाह्रो पनि छैन, तर सजिलो पनि छैन। म त यस्तो भन्न रुचाउँछु। किन गाह्रो यस मानेमा छैन कि जसरी बुद्धले भन्नुभएको हो त्यो खरर बताइदियो, पढाएर सुनाइदियो, अब आफूले आएको जति चाहिँ आएको जसरी चाहिँ व्याख्या गरिदियो, सरल भयो नि। तर गाह्रो यस मानेमा कि त्यहाँ भनिएका शब्दहरूको सही अर्थ त्यहाँ व्यक्त गरियो कि गरिएन, त्यो सही शब्दलाई, शब्दको अर्थलाई बुझाइयो कि बुझाइएन, त्यहाँ प्रश्न आउँछ। र सहीसँग बुझाएन भने त त्यो त अनर्थ हुन सक्छ। त्यसकारण गाह्रो पनि छैन तर सजिलो पनि छैन। तर त्यो देशनामा, त्यो उपदेशमा, त्यो व्याख्यामा उपयुक्त भने प्रयोग भएका शब्दलाई राम्रोसँग अर्थ बुझेर भन्न जानियो, अर्थलाई बुझेर लियो भने भन्नेलाई पनि ठुलो उपलब्धि हुन्छ, कुशल कर्म हुन्छ। बुझेर लिनलाई पनि ठुलो कुशल कर्म बन्छ। त्यसकारण मङ्गल सूत्रमा बुद्धले भन्नुहुन्छ, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं, कालेन धम्म साकच्छा एतं मङ्गलमुत्तमं। धर्मलाई श्रवण गर्नु पनि एउटा मङ्गल हो र धर्मको साकच्छा गर्नु, छलफल गर्नु पनि एउटा मङ्गल हो। त्यसको लागि धर्म श्रवण गर्दाखेरि पनि त्यहाँ धर्मको देशना भइराखेको हुन्छ, धर्म साकच्छा हुँदाखेरि पनि त्यहाँ धर्मको देशना भइराखेको हुन्छ। भला त्यसलाई त धर्मदेशनाको शब्द चाहिँ प्रयोग नभए पनि साकच्छा अथवा त्यो छलफल हुँदाखेरि थाहा पाउनेले चाहिँ भन्छन्, इच्छुकले सुन्छन्। अथवा धम्म श्रवणमा एकजनाले नभनेको भए श्रवण गर्ने त कहाँबाट हुन्छ, र भन्नु भनेकै त्यो धर्मदेशना भयो। त्यसकारण यहाँ धर्मदेशना शुद्धै त्यो प्रवचन दिएको अथवा भनिराखेको मात्रैलाई हामीले धर्मदेशना भनेर बुझ्दाखेरि अलिकति त्यो के भन्छ, साँगुरो हुन्छ। यसरी धर्म श्रवण गर्नु, धर्म साकच्छा गर्नु, धर्मका कुराहरू छलफल गर्नु, आदान प्रदान गर्नु, त्यो पनि बेला बखतमा भनिएको छ, कालेन धम्म श्रवणं कालेन धम्म साकच्छा एतं मङ्गलमुत्तमं। किन उत्तम मङ्गल त? त्यो धर्म सुन्नाले अथवा त्यो धर्मको विषयमा छलफल गर्नाले थाहा नपाएका कुराहरू थाहा पाइन्छ, शङ्का लागेका कुराहरूमा शङ्का निवारण हुन्छ, अनि सुनिराखेको कुरा फेरि सुन्दाखेरि त्यो अझ राम्रोसँग चाहिँ प्रष्ट हुन्छ, सम्झिन्छ। र यसरी स्वभाव धर्मका कुराहरूलाई जस्तो लोभ चित्त खराब छ, त्याग चित्त राम्रो छ, द्वेष चित्त खराब छ, मैत्री चित्त राम्रो छ, मोह चित्त खराब छ, प्रज्ञा चित्त जाति छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने नचाहिने कुराहरूलाई हामीले छोड्न सक्छौँ र राम्रा कुराहरू ग्रहण गर्न सक्छौँ, जसबाट कि हामीलाई ठुलो उपकार गर्छ, उपलब्धि प्राप्त गर्न सकिन्छ। र त्यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, यसरी बताइएका बुद्धका शिक्षाहरूलाई हामीले राम्रोसँग बुझेर, शब्दार्थ भावार्थ सबै राम्रोसँग बुझेर त्यही अनुसारको हाम्रो जीवनचर्या गर्दै गयौँ भने एक न एक दिन बुद्धले आफूले प्राप्त गरेको निर्वाण सुख जुन छ तपाई हामीले पनि प्राप्त गर्न सक्छौँ र त्यहाँसम्म पुग्ने गरिकन हामीले अभ्यास गर्न सक्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम।